नमस्कार साथीहरू, सबैजनालाई हाम्रो युट्युब च्यानल सेयर टकमा स्वागत छ। सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि हजुरहरू सामु उपस्थित भइसकेकी छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज पनि सदाका दिन जस्तै हजुरहरूको सामु एकदमै खुसीको खबर लिएर उपस्थित भइसकेकी छु। त्यसैले भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर टकलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फतिर नै लागौँ। र फेरि असोजको 11 गतेदेखि हामी सर्वसाधारणहरूका लागि फेरि अर्को कम्पनीले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। आजको यस भिडियोमा हजुरहरूलाई त्यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। हालसालै साहस ऊर्जा हाइड्रो पावरको बिक्री खुल्ला भइरहेको छ। धेरै लगानीकर्ताहरूले त्यस कम्पनीमा आवेदन दिइसक्नु भएको छ। यदि हजुरहरूले अहिलेसम्म त्यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आवेदन दिन नछुटाउनुहोला। यस कम्पनीको आवेदन दिने मिति भोलि बेलुका 5 बजेसम्म रहेको छ र हामीले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किता मात्रै आवेदन दिनुहोला। यसैबीच 11 गतेदेखि अर्को हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्दैछ, त्यसको बारेमा हजुरहरूलाई जानकारी दिन जाँदैछु। त्यसैले भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समय सेयर बजारमा धेरै लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ भने सोही अवधिमा कतिपय कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि अनुमति माग्दै धितोपत्र बोर्ड पुगिसकेका छन् भने केही कम्पनीहरूले अगाडि नै आइपिओ बिक्री खुल्ला गरेर बाँडफाँड गरेर पनि अहिले दोस्रो बजारमा कारोबार गरिरहेका छन्। यसैबीचमा बुद्धभूमि नेपालले असोज 11 गतेदेखि हामी सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको हो। यो कम्पनीले 8 करोड बराबरको आइपिओ जारी गर्न लागेको छ र यस अनुसार यसले प्रति किता 100 अङ्कित मूल्यका दरले 8 लाख साधारण सेयर तथा आइपिओ निष्कासन गर्न जाँदैछ र यो कम्पनीले त्यसमध्ये 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ। त्यसैगरी 2% अर्थात् 16,000 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि छुट्याएको छ भने बाँकी रहेको 7,44,000 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूका लागि छुट्याएको छ। यही 7,44,000 किताका लागि चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओमा हामीले असोज 11 गतेदेखि असोज 14 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा चाहिँ सबै सेयर बिक्री नभएपछि असोज 25 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। तर पछिल्लो अवस्थालाई हेर्दा लगानीकर्ताहरूको आइपिओमा उच्च रुचि हुँदा पहिलो दिनमै ओभरसब्सक्राइब हुने देखिन्छ। त्यसैले असोज 11 गतेदेखि 14 गतेभित्र आवेदन दिनुहोला। यस कम्पनीमा पनि हामीले 10 किता आवेदन दिनु पर्दछ, किनकि हामीले 10 किताभन्दा कम आइपिओ भर्न मिल्ने व्यवस्था छैन। यसैगरी यस कम्पनीमा सिभिल क्यापिटलले बिक्री प्रबन्धकको रूपमा काम गरिरहेको छ भने हामी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा सिआस्पा सदस्य प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयरबाट चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने रेटिङ एजेन्सी इक्रा नेपालले यस बुद्धभूमि नेपाल हाइड्रो पावरको आइपिओलाई मध्यम जोखिम जनाउने इक्रा एनपिआइआर BB- rating प्रदान गरेको छ। हामीले ब्याङ्कमा गएर अथवा सिआस्पा मान्यता प्राप्त ब्याङ्क, विकास ब्याङ्कहरूमा गएर यस कम्पनीहरूको आइपिओमा आवेदन दिन सकिनेछ। यति भन्दै यस्तै सेयर मार्केट सम्बन्धी ताजा अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस्। हस्त, धन्यवाद।